सबै पहिला यहाँ घरबारी कोदो सोदो रोप्थ्यो, सबै अलैँची, सब अलैँची लागेको ल, कालो सुन। यहाँ घर थियो हाम्रो खैराते बाजेको, छैन अहिले। ए 11 12 1 2 3 4 5 10 अलैँची बाटो छैन ल। ए के भयो हाम्रो मिलनको घर, श्याम भतिजो घर रहेछ यो। ठक्क फुलसुल लाएर गजब ल। असार मासले गर्दा मान्छे सबै मेलापाततिर छैन घरमा। आज पनि फेरि म मासतिर अलिकति काम भएको हुनाले यता मासतिर उक्लेको र हल्का भिडियो खिचिहालौँ भनेर यहाँ सानो भलिबल कोर्ट पनि साइडमा अड्दो रहेछ, यता 11 ए साइड फुटबल कोर्ट पनि छ। कत्रो ठुलो छ भने यो ठाउँ मेनच्याम गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो 11 ए साइडको फुटबल ग्राउन्ड तेह्रथुम जिल्लाकै सबभन्दा राम्रो ग्राउन्ड हो। तेह्रथुम जिल्लामै छैन 11 ए साइडको यस्तो किसिमको। अहिले अहिले चाहिँ बनायो कता कताबाट बजेट पारेर। यो चाहिँ हाम्रो आफ्नै स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर श्रमदान तथा पैसाको सहयोगद्वारा निर्माण गरिएको एउटा ग्राउन्ड हो। राम्रो छ, दुबोहरू सब पलाएछ, बारबेर गरेर गाईबस्तु बाख्रा छिर्न दिएको छैन। हाम्रो गाउँ बस्ती घर टोल यस्तै छ, दिनदिनै विकास भइरहेछ गाउँठाउँमा, तर धेरै कुराहरू सुधार गर्नुपर्ने देखिन्छ है, व्यक्तिगत सामाजिक कुराहरू। यस्तै छ हाम्रो गाउँघरको भिडियो। हाम्रो ग्याबिनवालाको यो बाङ्गिसक्यो, यहाँनिर अलिकति राम्रो इन्जिनियरिङ गरेर हाल्नुपर्ने। अब यस्तो भयो, अलिक भाँसियो तल, जग राम्रो भएन। अब यसलाई बनाउनको लागि फेरि करोडले पुग्दैन, के गर्छ है, जति सक्दो चाँडो यसलाई चाहिँ व्यवस्थापन गर्नतिर लाग्नु पर्यो हाम्रो अगुवाई दाजुहरू र राजनीति क्षेत्रका राजनीतिज्ञहरू सबैजनाले यतातिर हल्का ध्यान दिनु पर्यो। अब यहाँ सङ्हिम चोकमा एउटा शालिग त निर्माण गर्नु खोजिएको रहेछ, तर यो पनि अलिक तल गर्नुपर्ने। अब यहाँ टर्निङ पुग्दैन ठुल्ठुलो गाडीलाई यता माथि आउन, अलिक यतै बनायो। वाल यसरी झरिसक्यो हाम्रो क्याबिन वाल। अब यो काम छैन, सबै निकाल्नु पर्यो। निकाल्दा कति खर्च लाग्ने। र अब यसलाई चाहिँ आरसिसी वालको तल बेस नबसालिकन थाम्ला जस्तो छैन। के हो यस्तो, थाम्नु पर्ने हो। बगलाङ बगलुङ झरेछ। पैसा सत्यानाश, पैसा सत्यानाश। तथापि यो ग्राउन्डमा वैशाखे मेला, वैशाख 1 गते नयाँ वर्षको मेला, फुटबलको मेला चाहिँ लाग्ने गर्दछ। 11 ए साइडको फुटबल प्रतियोगिता, खुल्ला फुटबल प्रतियोगिता। प्राइज मनी पनि राम्रै राखेको हुन्छ। एउटा सेन्टर पनि पर्छ हाम्रो सिरजुङको चाहिँ, साबिक सिरजुङ गाविस, हाल मान्छ्याम गाउँपालिका वार्ड नम्बर 4 रहेको हो। सबैलाई जानकारी गराएँ। ल अब यहाँ कहिले पिच हुने हो? पिचको लागि पनि हाम्रो वरिष्ठ नेताज्यूहरू, राजनीतिज्ञज्यूहरूले चाँडै पहल गरेर कालो पत्रे सरेर भयो भने चाहिँ गाउँमा भएका विभिन्न किसिमको कृषिजन्य वस्तुहरू बिक्री वितरण गर्नको लागि सहज हुने थियो। र यहाँको गाउँपालिकाबाट, स्थानीय सरकारबाट कृषिको लागि पहल गर्नुपर्ने देखिन्छ। यहाँको सबैजना चाहिँ कृषिमा आधारित जीविकोपार्जन छ र कृषिमा यहाँ अलैँची फल्छ, अम्लिसो फल्छ, अलिक मासतिर यो के भन्छ यो बन्दा कोपीहरू फल्छ, विशेष गरेर अलैँची राम्रो फल्छ यहाँ, आलु फल्छ। यसमा केही सानसाना प्रविधिहरू पनि युज गर्यो भने थोरै जनशक्तिबाट धेरै उत्पादन गर्न सकिन्छ। यस्ता किसिमको योजनाहरू गाउँपालिकाले पैसा चुहावट नगरिकन सदुपयोग गर्यो भने राम्रो देखिन्छ। यहाँ विभिन्न किसिमको बोट बिरुवाहरू पनि पाइन्छ, जडीबुटीहरू। अलिक मासतिर चढ्यो भने चिरेतो राम्रो फल्छ यहाँ, चिरेतो तितो तितो मासतिर टिमुरहरू पनि राम्रो फल्छ यहाँ। यस्तै छ। गाउँपालिकाले एउटा यहाँको उत्पादन गरेको चिजहरूलाई चाहिँ कहाँ बेच्नुपर्ने, कता बेच्नुपर्ने भन्ने किसिमको चाहिँ तनाव नहुने गरी व्यवस्था गरिदियो भने। के छ बुहारी, आज घरमै? म माथि के भन्छ वाडा कार्यालय काम थियो अलिकति, आज छुट्टी। ल है, नानीहरू काम सघाएर भएछन्। मिलन चोक है यो चाहिँ, मिलन चोक, हाम्रो मिलन भतिजको नामबाट मिलन चोक भन्थे। यो के भन्छ आधिकारिक चाहिँ होइन, आधिकारिक रूपमा सुनेको चाहिँ होइन। यस्तो छ गाउँघरको भिडियो। मान्छे सबै खेतीपातीमा छन् अहिले, त्यही भएर छैन। दिपक भतिजको घर। म चाहिँ यो हाम्रो सिरजुङ माध्यमिक विद्यालय, सिरजुङ हाई स्कुल जाँदैछु। त्यहाँ अलिकति सानो काम छ। यहाँ सबै अलैँची हाल्नु भए चाहिँ अलैँची है यो सबै देखेकोहरू। सिरजुङमा अलैँची कति छ भन्ने कुरो मैले प्रत्येक पाइला पाइलामा अलैँचीको बोट भेटिन्छ। यहाँ सानो एउटा ठाउँ खाली छैन, झ्याप्पै त्यहाँ केही भएन अलैँची झ्याप्पै हालिहाल्ने। यहाँलाई सेप चाहिन्छ अलिकति, यहाँ हुर्किँदैछ सेपको लागि उत्तिसहरू सबै अलैँची बगान, कालो चुन, कालो चुन है गाइसहरू भन्दाखेरि कसले हेर्नु भएको छ सबैजनाले मिलाएर बुझ्नु न। अलैँची खोल्सा खोल्सामा अलैँची, पाटो पाटो पाखा पाखा अलैँची, यस्तो छ। धान रोपाइ धमाधम सकिँदैछ, कसैले गर्दैछ। नयाँ घर दह्रो घर बनाएछ, एक तले, दुई तले, तिन तले, धुरीसँग चार तले, यस्तो छ स्थिति। घाम टन्टलापुर लागेछ, डढेर कालै भयो। ओ भतिज, ओ भतिज, अरे घरमै हो?
आज यसो
ए म त घरमा छैन क्या।
घरमै नि आज असार गयो नि हिजो चाहिँ।
ए ल बस्नु, गफ गरौँ यसो एकछिन। यहाँ यसो गाउँको
कहाँ वाडा पुगेर आउनु?
काम थियो अलिकति, अनि यहाँ गाउँको भिडियोहरू हल्का खिच्दै गरेको नि।
ए
कसको बाइकहरू हो अनि यहाँ चल्नै छ त
ए सरहरूको बाटो बनाउँदैछ र लाँदैन
सरहरू चाहिँ? ए उहाँ
पिच बनाउने अरे।
भिडियो फोटो भिडियो हानिरहेछ अहिले।
ए भिडियो
घर टुर हानौँ न, भतिजको घर टुर कस्तो रहेछ भित्र।
भित्र केही छैन बारेकै भित्र त। यो मुजी चाबी माथि छ, यता त त्यही खुल्ला छ।
अगाडि फर्काउन, क्यामेरा फर्काउन उता अगाडि खिचिरहेछ उता, होइन उता हो।
ए यसरी
ल म बोक्छु त, देखाउँ त कता कता हाम्रो भतिजको घर।
आज हिलो बनाएर मुसेर किचन बनाऊँ भनेको।
ए यहाँ, ए यहाँबाट अनि अलि अप्ठ्यारो हुँदैन?
अलिक अर्को मान्छे त यहाँ ठोकिन्छ हौ, घप्टिँदै जाने।
ए यसलाई कटिङ हाने भनेको छ नि यहीँदेखि।
यो अहिले बारेको पनि छुइनँ, त्यही भएर हो।
यसलाई होइन,
यहाँदेखि यस्तरी
यसलाई कटिङ हान्दै हुन्छ।
त्यही त यहाँ ठोकिन्छ जस्तो लाग्यो।
यो कटिङ हान्यो चाहिँ राम्रो हुन्छ हौ, नत्र हुँदैन।
अचानक फुटी गएछ छिक्ने। कसले यता माथि चढाएछ, भत्केर मर्छ मासु काट्ने
ए त्यही त, को किचनको मास्टर आफै?
आफै नि।
सानो छ जस्तो त।
त्यो हाँसियाले काटेर अब अलिक बनाउनु पर्छ सुकेपछि।
ए
धारा त्यहीँ जोडिदिएको।
चम्मामाथि के छ हेरौँ, गजबको यता।
यहाँ माथि त पार्टेसनै सकेको छैन। माकुराको जालो लागेर पुछपाछ गरेको। तातो पो छ त यहाँ त टिनले।
अनि यो त अलिक होचो छ त, तर ठिकै हुन्छ, धेरै अग्लो पनि जाँठो।
यस्तै खुल्ला बनाइरहेको छ।
ए यहाँ मुनि यही हो प्लाइ, प्लाइ नै हो यहाँ।
प्लाइले नै यहाँ दुई तला चाहिँ, यो माथि र तल।
तल चाहिँ ढलान छ,
तल चाहिँ उयो छ फल्याकले।
ढलान ए फल्याक।
फल्याकबाटै।
ए ल ठिक छ। के गर्ने यहाँ नि अब?
अब यहाँ त्यत्तिकै सुत्ने मात्र।
पार्टेसन, पार्टेसन।
पार्टेसन बारेर सुत्ने।
ए गजब छ यार। ल टक्क सिरजुङ बजार देखिँदो रहेछ यहाँबाट।
गर्मी यताबाट सबैतिर भ्यू
भ्यू
भ्यू यता बाहिरबाट।
पोइन्ट हाउस राख्दा हुन्छ क्या, थाला येबा भ्यू पोइन्ट हाउस भनेर। अरे उ त्यो भिरमुनि होइन? ए पारी पौठाक
तेर्सोमहरू। यो मुजी डबल कौसी भएर साह्रो खर्चालु भयो।
कम खर्च हुन्छ। यो चाहिँ अलि लामो राख्नु पर्थ्यो यार, बरु
लामै राखेको राख्नु चाहिँ
पानी आउँछ नि, अझै लामो राख्नु पर्थ्यो,
अलिकति छोटो भयो, टिनले पुगेन।
थप्दा हुन्छ।
पछि यहाँबाट खै के गरेर मिलाउँछ।
त्यही त अलिक लामो राख्नु।
पछिटा पर्छ नि।
सबै भिज्छ नि यो अर्को घर त पानीले। यो पेन्टिङै गरेको थिइनँ अस्ति, यत्तिकै पेन्टिङ आइपुग्यो। दुई बट्टा ठुल्ठुलो पठाउनु 20 लिटरले।
खेत पनि टक्क रोपिएछ।
हिजो अस्ति त रोपेको, पानी पनि पुग्दैन यहाँ पनि ठुलो पानी चाहिन्छ हौ।
मकै राख्न थालिएछ यहाँ। डरै होला नि त होला यार, झरिन्छ है फेरि गर्लमै।
छैन, यिनीहरू त कम्प्लिट भएको।
ए वरिपरि यार दामी छ यार। अब एउटा साधन किनौँ,
साधन पैसै छैन हौ अहिले, अलिक बढ्छ।
यो कमाइ खाने साधन के गाडी।
यो गाडी हाल्नै पर्यो बुलेरो सुलेरो,
एउटा बोलेरो टक्क दाजुभाइ मिलेर
बुलेरो नि महँगो।
काला झरेको उतै चिलाउने होइन।
ठुलो त ढाल्यो नि यो त हिजो अस्तिको आइतबार त।
ए ए
त्यहाँ दिदीलो र उयो ठुलो चाहिँ नि माग्दैन।
लामपुच्रे हो कि ढुकुरको अन्डा खोज्दाखेरि ल्याबमै झरेको।
त्यो दुईवटा कोठा चाहिँ कम्प्लिट बनाइदिएको, मान्छे आएर बसिहाल्छ कि भनेर।
ए
यो बरन्डाको दुईवटा चाहिँ
दामी छ त हौ। अनि खाट टेबल त यार कसले बनाएको?
आफै नि यो जाँटोहरू त।
दामी छ त यार।
ढोका चाहिँ शिव दाइहरूले बनाएको। अब बाहिर भित्र कहिले बारी सक्ने जाँटो आँटेछ।
ए मैले पनि ढोकामा उता हाम्रो बिग्रेर पानीले खाएर यस्तो हाल्ला थिएँ। कति पर्छ यो
यो सस्तै हो, कति 200 रुपियाँ फुट पर्छ हौ।
फुटको?
यहाँ कति मैले त कति 22,000को पो ल्याएको यो रोले न, यो ढोकाहरू सबैमा यही हानेको छ। अझ यसले
यो हाइट 3 फिट हुन्छ? हाइट चौडाइ
चौडाइ 3 फिटै हो,
स्क्वायर फिटको 200।
एक फुटको 200।
यो 3 फिट चौडाइ 3 फिट भइगयो, यस्तो लम्बाइ 1 फिटको 200।
एक फिटको 200 स्क्वायर फिटै हो, स्क्वायर फिटै
ए खै मलाई पनि त्यहाँ 1500 पर्छ है भन्थ्यो, अनि 1500 पर्छ भन्थ्यो, खै कति पर्छ पर्छ अब।
महँगो पर्छ हौ यो। काटेर यिनीहरू टुक्रा।
यो नेपाली पर्छ अलिअलि 50-60 हजार। त्यस्तै। ल काम साम सकाएर अब ओह्रालो झरियो। यहाँ पनि अलैँची नै अलैँची छ बगान, अलैँची बगान हेरौँ है। हाम्रो सिरजुङको हाम्रो गाउँको चाहिँ अहिले महत्त्वपूर्ण आम्दानीको स्रोत बनेको छ अलैँची। Black diamond, black gold अलैँची खेती गरो, झोर झाडी जङ्गल हो है। सुक्खा घाम लाग्यो आज, पानुपर्ने पानी पर्नुपर्ने असार गर्ने बेलामा सबै अलैँची, यता अलैँची यस्तो छ है घर गाउँको बाटो। आया अलैँची लगाएको यता पनि छ, मरेछ क्या हो। यहाँ तल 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 सबै अलैँची, सब अलैँची बगान।
अर्को खेतीको गोरु जोताइ, पहाडको गोरु जोताइको भिडियो आउँछ है अब।
मलेसियन भाषा अलिक आउँछ आउँदैन दाजु?
खाजा खाइसक्नु भएछ, अब फर्किनु पर्यो। अलिक ढिलो भएछ। काला दाजु खाजा अघि खाइसक्नु भएछ,
हजुर। ए खाजा खाइयो भाइ, खाजा खाइयो। अब यस्तै हो, अब असारमा आफ्नो काम गर्ने हो।
माना खाएर मोरी फलाउने हो होइन?
अरे त्यो त बाध्यताले नि। बुहारी कहाँ हुनुहुन्छ?
बुहारी उतैतिर धरानतिर, ए काठमाडौँ। कसको गोरु चाहिँ?
यो पर तुलसी।
ए
हजुर।
त्यहाँबाट माथि माथि हो, त्यहाँबाट माथि हो।
आलुको राम्रो लगाउनु
यहाँ भिडियोमा आउँछ है, अलि राम्रो लाउनु दाजु।
बेड लामो भएर अलि अप्ठ्यारो।
फेरि होइन होला हौ।
यो भिडियोमा कतै आइरहेको यस्तो मात्रै आलु लगाएर कसरी खेती गर्छ होइन, राम्रो लाउन त्यो भिडियो बनाएको हेर लडाएको।
हो रहेछ, कतालो नै अर्कै रहेछ नि त।
पल्लो जाने त पल्लोपट्टि खोलिदिनु यो बाक्लो भएर अलिक परदेखि लाउनु पर्छ जानु।
यहाँ म खोलिदिउँ, खोलिदिइहाल्छु। सक्यो भाइ। दामी जोतौँ ल, म फिल्म बनाउन आएको। धानको बिउ के छ दाजु? रोपिसक्नुभयो? टन्नै रहेछ त बाँकी त। त्यही त ढिलो हो क्या कुद्दा कुद्दा। त्यही त खाजा खानु आउनु पऱ्यो भनेको ढिलो भयो। ए सेवारो बोजू, बोजूसँग भेट भयो त। त्यही त
कहिले पाउनु भएको?
म भयो 4-5 दिन। हैट हान्छ कि क्या, आइटालाई हिरो बनाइदिनु पऱ्यो। ए काला दाजु यता रहेछ, म माथि गएको थिएँ। के भाषा हो फेरि यो? अघि खाजा खानु हो क्या मैले दाजुले? किन फेरि त्यो लाग्यो?
हाफ प्यान्ट गयो।
ए
पानी नै नपरी फेरि।
पानी त ठुलो आउँदो रहेछ त।
खान्छु।
ए
पानी आउँदैछ।
त्यही त, यो कताको हो कुलो?
4 नम्बरदेखि आउँछ।
यो कुलो यो खाल्लेको पर हजुर,
खाल्लेको?
त्यो खाल्ले जङ्गलदेखि ल्याएको, ठुलो जङ्गलदेखि हो बाबा।
अँ
यहाँ दुखुम दुखुममा खेत रोपै छ अहिले, पानी पर्दैन, त्यस्तै छ है।
पानी पर्दैन तर खोला बगाउँछ त्यो।
बेलुकी पऱ्यो भने खोलो बगाउँछ।
हो माइलाको चाहिँ साँच्चै नै राम्रो खेत अहिले सिजाएको चाहिँ हेरेर।
अरे अरे तिम्रो चाहिँ के हो भने
मेरो त लामो बिहान भयो कि के हो।
बिहानै राम्रो लामो भयो।
लाउनु त लाउनु तर बिहान लामो छ।
बाख्रा घामले सेलेक्कै बनायो, घरेडी बनाउनु लागेको छ यहाँ। है जमानामा स्कुल पढ्दा यो बर पाकेको टक्क खाइन्थ्यो, आजभोलि त खै खाँदैन होला। बनियम भाइ यो चाहिँ थाहा हुने जतिलाई थाहा हुन्छ, थाहा नहुने जतिलाई जानकारी। यो देखिएको कालो कालो जङ्गलहरू चाहिँ सबै अलैँची बगान हो है। सबै अलैँची हालेर सबै जङ्गलले ढाकिसक्यो। खेती गर्न मान्छे छैन, अलैँची हाल्यो सकियो।
300देखि 400, 400देखि 600, 500, 500।
यहाँ चाहिँ गर्न बाँकी रहेछ खेत, धान रोपाइ। के कुटेको नानी? धान? ए को छ माथि घरमा? घरमा को छ? बुवा हुनुहुन्छ?
होला
ए कता अम्बर सरकोमा?
काम गर्दैछ होला कता कता।
कता छ उयो अम्बर सरको? कता धान रोपे हो?
खै अझ
अरे यहाँ त गेट छ त हौ। भाउजू सेवारो।
सेवा उयोहरू चाहिँ त्यहाँ गाउँको ए कान्छा त उसो भए उता पो गयो होला।
अँ दुईजना बुढाबुढी चाहिँ गाउँ कुट्दै रहेछ ड्याङ्की ड्याङ।
ए त्यता पुगेर आउनुभयो।
अँ तलबाट आएको।
ए अनि अब
यो हाम्रो ऐतिहासिक ठाउँ। त्यो पछि गाडेको यो त्यो चारवटा चाहिँ पुरानो